उहाँलाई म सर्वपूर्ण पोखरेलीहरू कास्कीलीहरूको तर्फबाट हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
पाउन्छ निर्मल प्रमुखै छुने
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू
त्यही भएर त मैले राखेको नि।
र यस मञ्चमा रहनुभएका आदरणीयको, मैले त्यो बेला म नेपाली काङ्ग्रेसको यो क्षेत्रको सभापति पनि हो र त्यस बेलामा हामीलाई लाग्यो, हामीले बीपीको शालिग चिप्लेढुङ्गामा मेरै नेतृत्वमा निर्माण गरेँ। गणेश मानजीको शालिग हाम्रो गणेश यो हाम्रो लालामुखमा हामीले मेरै संयोजकत्वमा निर्माण भयो र एउटा लाग्यो यो राजनीति मात्रै भयो, यहाँ चाहिँ यो राष्ट्रियताको भावनाले नै ओतप्रोत हुनुपर्छ हामी भनेर भानुभक्तको शालिग, त्यो बेला मैले अलिअलि कविता सविता पनि लेख्ने गर्थेँ र मलाई कता कता त्यस्तो कुराहरू व्यक्त गर्न मन लाग्ने, अलि समाजतिर, यो आइएनजिओतिर, समाजसेवातिर, अब पोखरामा यतातिर पनि लागिरहेको र यो टोलको एउटा चाहिँ पुरानो हामी चाहिँ यहाँको बासिन्दा पनि भएको कारणले एउटा चाहिँ यो क्षेत्रलाई शिक्षाको क्षेत्र, यो अहिले आउने बच्चाहरूलाई कमसेकम नेपाली भाषा, नेपाली साहित्यको पनि केही उदाहरण यो टोलमा, यो वडामा प्रस्तुत होस् भन्ने एउटा पवित्र कल्पना गरेर त्यस नगरसभामा भानुभक्तको शालिग पोखरामा पूर्ण तत्त्व रहनुपर्छ भनेर मैले प्रस्ताव गरेँ। नगरसभाले एकदमै तालीका साथ अनि कुन ठाउँमा भन्दाखेरि यो ठाउँमा राख्ने शालिग भनेर हामीले निर्णय गरे र त्यो बेलामा कमसेकम 5 लाख रुपियाँको हामीलाई छुट्याएको थियो र यो शालिग बन्दै गयो, पार्क बन्दै गयो। गरेपछि यहाँ देशमा धेरै ठुलो विग्रह भयो, शालिग तोडफोड हुने क्रमहरू सुरु भयो, अनेक कुराहरू भए है, हिंसा त्यहाँ बढ्दै गयो।
म तपाईँसँग आउँछु, म गइसकिनँ अब।
अनि त्यहाँको नगरपालिकाले अहिले नराखौँ यो शालिग, अलिक पछि गरौँ, शालिग राखेर तोडियो भने आज बीपीको शालिग तोडिँदाखेरि हाम्रो मन कति भाँचिएको छ होइन। अब बीपीको शालिग पुनर्स्थापन गर्नलाई नेपाली काङ्ग्रेसले मलाई फेरि संयोजक बनाएर पुनर्निर्माण समितिको संयोजक बनाएको छ। फेरि त्यो शालिग पनि फेरि पूर्ण गर्ने मेरो दायित्व फेरि आएको छ, मै आएको छ। र यो भानुभक्तको शालिगलाई हामीले अत्यन्तै पवित्र उद्देश्यका साथ हामीले राख्ने भनेर यहाँ धेरै यो मुस्किल थियो। त्यो बेलाको नगर मान्छेहरूलाई भानुभक्त को हो भनेर नचिन्ने जनप्रतिनिधिहरू पनि थिए। त्यो नगरसभामा विरोध पनि भयो, किन राख्ने यो ब्राह्मणको शालिग भन्ने। त्यो बेला जातीय विरोध थियो, जातीय कुरा यो यस्तो थियो कि त्यो बेलाको संरचना कस्तो थियो भने नेवार, गुरुङ, मगर, बाहुन, छेत्री, भानुभक्तले त हामी सबैलाई, नेवारलाई, गुरुङलाई, मगरलाई, बाहुनलाई सबैले एउटा भाषा बोलेर पुरै देशभरि हामी एक हौँ भन्ने परिचय सजिलोसँग बोल्न सक्ने, हामीलाई चाहिँ नेपाली भाषाको देश विदेशसम्म नेपाली भनेर पहिचान गरेर भाषा बोल्ने साथ यो नेपाली हो भनेर हामी चिन्छौँ। त्यो गर्ने को हो? भानुभक्त। आज राष्ट्रियतालाई जोगाउने नै भाषा हो। जब भाषाको अन्त हुन्छ, जब संस्कृतिको अन्त हुन्छ र देशको अन्त हुन्छ, यो हामीले देश विदेशमा हामीले देखिरहेका छौँ। त्यसो भएर यो भाषालाई जोगाउनुपर्छ, यो हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले यहाँ यो ठाउँमा भानुभक्तको शालिग राख्ने परिकल्पना गरिएको थियो। र यो बाटो यहाँ फुलबारी भन्ने थियो, यहाँ फुलबारी रानी पौवाको बिचको ठाउँ थियो। यो ठाउँ के हो के हो ल, न फुलबारी भन्ने न रानी पौवा भन्ने। त्यसपछिबाट यो बाटोलाई पनि भानु मार्ग भनेर हामीले नामाकरण गरेर यो क्षेत्र साँच्चै पनि अहिले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा परिचित भएको छ। यहाँ मणिपाल कलेज छ, विभिन्न स्कुलहरू छन् होइन, विभिन्न अब मेडिकल कलेजहरू छन्। र अझ भन्ने नै हो भने त राष्ट्रियताको प्रतीक भनेको हाम्रो चाहिँ सुरक्षा निकायको अगाडि भानुभक्तको शालिग रहनु भनेको एउटा देशको राष्ट्रियताको गौरवमय परिचय पनि हो भन्ने मलाई लाग्छ।
म गएको थिइनँ, बोलाउनु भएको थिएन।
यसलाई जगेर्ना गर्ने यो देशका कर्मठ राष्ट्रप्रेमी जोसुकै होस्, जुनसुकै क्षेत्रका होस्, सबैको दायित्व छ। यदि त्यो भाषालाई जोगाउन सकिएन, हाम्रो बोली वचन जस्तै र चराले पनि चराको भाषा बोक्छ जस्तै नेपालीले नेपाली भाषा नै बोक्ने हो। त्यसो भएको हुनाले यो पवित्र उद्देश्यलाई राखेर नेपालीको सर्वोच्च कास्की जिल्लाका सरहरूलाई एउटा सानो टोकन अफ लभ, मायाको चिनोको रूपमा कमसेकम निर्मल कर्माचार्यसँग पनि त्यो टिचरको त्यो नेपाली भाषाको पनि सम्बन्ध छ भन्ने रहोस् मेरो मृत्युपछि पनि भन्ने पवित्र उद्देश्य राखेर यो पुरस्कार सानो उहाँहरूको लागि, खास ठुलो कुरा केही होइन, त्यो रकम 15,000को रकम वर्ष त्यो सानो रकम यो संस्थाले राखिदिएर मलाई जुन एउटा चाहिँ गौरवान्वित गर्ने मौका उहाँहरूले दिनुभयो, त्यसको लागि म यो संस्थालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा आगामी दिनमा पनि यो कार्यक्रम अझ यो विद्यालयको विद्यार्थीहरूको तहसम्म पनि पुग्ने गरेर भोलिको यो नेपाली भाषालाई अझ हाम्रो देश विदेशसम्म पनि फैलाएर नेपालीको यो राष्ट्रियताको भावनालाई प्रचुर गर्नको लागि म हार्दिक आह्वान गर्दै, अपिल गर्दै सबैसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय भानु।
यो आयोजकले मलाई निम्ता गरी यहाँहरूको माझमा आफ्ना भनाइहरू राख्ने, यहाँहरूको भनाइहरू सुन्ने, महान व्यक्तित्वप्रति श्रद्धाञ्जली अर्पण गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपाली भाषा साहित्यका आदिकवि, राष्ट्रिय चेतनाका अग्रदूत तथा नेपाली भाषिक एकताका प्रणेता भानुभक्त आचार्यको 213औं जन्म जयन्तीका पावन अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण नेपाली जनमा हार्दिक शुभकामना व्यक्त गर्दछु। वर्षेनी विशेष कार्यक्रम आयोजना गर्दै आदिकविलाई स्मरण गर्ने गरेकोमा भानु वाङ्मय प्रतिष्ठान पोखरालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज भानु जयन्ती सांस्कृतिक र साहित्यिक महोत्सवका रूपमा मनाइने गरिन्छ। नेपाल मात्र होइन, नेपाली भाषी जहाँ जहाँ पुगेका छन् नेपाली भाषी समुदायमा उत्साहका साथ मनाइँदै आएको छ। यसै गण्डकी प्रदेशको तनहुँ जिल्ला चुन्दी रम्भा गाउँमा जन्मनुभएका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषालाई लोकप्रिय र साझा भाषा बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। नेपाल र विश्वभरका नेपाली भाषी रहेका क्षेत्रमा हाम्रो भाषा तथा साहित्य फैलाउन सेतु बन्नुभएको छ। उहाँको साहित्यले भाषा समाज बीचको सम्बन्धलाई सुदृढ बनाउँदै नेपालीपनको साझा भावना निर्माणमा उल्लेखनीय भूमिका खेलेको छ। भानुभक्तले नेपालीलाई एउटै भाषिक सूत्रमा बाँध्ने प्रेरणा दिनुभयो। उहाँको योगदानले राष्ट्रिय एकता, सांस्कृतिक आत्मविश्वास, नेपालीपनको भावनालाई अझ बलियो बनाएको छ। आज विश्वका विभिन्न देशमा रहेका नेपाली समुदायले पनि नेपाली भाषा र साहित्यलाई जीवित राखिरहेका छन्। यो आदिकविको योगदानको निरन्तरता नै हो। आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्यमा पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँले संस्कृत भाषामा सीमित रहेको रामायणलाई सरल, सहज र जनबोलीको नेपाली भाषामा रूपान्तरण गरी साहित्यलाई जन सामान्यको जीवनसँग जोड्नुभयो। यही ऐतिहासिक योगदानले नेपाली भाषालाई साझा सांस्कृतिक चेतनाको माध्यमका रूपमा स्थापित गर्न महत्त्वपूर्ण आधार तयार गरेको हो। भानुभक्तका कृतिहरूमा केवल धार्मिक भावनाको अभिव्यक्ति मात्र होइन, त्यहाँ नैतिकता, मानवता, सामाजिक उत्तरदायित्व, कर्तव्यबोध र लोक कल्याणको गहिरो चेतना पनि अभिव्यक्त गरेको पाइन्छ। आजको पुस्ताले भानुभक्तलाई केवल पाठ्यपुस्तकभित्र सीमित राख्नु हुँदैन। उहाँका कृतिहरूलाई डिजिटल माध्यम, अनुसन्धान, अध्ययन, साहित्यिक विमर्श र सृजनात्मक अभ्यास मार्फत नयाँ पुस्तासम्म पुर्याउन आवश्यक छ। विशेष गरी गण्डकी प्रदेश नेपाली भाषा, साहित्य, कला, संस्कृतिको दृष्टिकोणले अत्यन्त समृद्ध प्रदेश हो।
यस प्रदेशमा रहेका साहित्यिक संस्था, अनुसन्धान केन्द्र, शैक्षिक प्रतिष्ठान र स्रष्टाले भाषा तथा साहित्यको संरक्षण प्रवर्धनमा निरन्तर योगदान पुर्याइरहेका छन्। यस्ता प्रयासहरू अझ सशक्त बन्दै जाउन् भन्ने सोच शुभेच्छा व्यक्त गर्दछु। आयोजक भानु वाङ्मय प्रतिष्ठानले नेपाली भाषाको उन्नयन र सम्वर्धनका लागि नेपाली विषयमा उत्कृष्ट विद्यार्थी तथा शिक्षकहरूलाई सम्मान गरी प्रेरणा जगाउने काम गर्दै आएको छ। सम्मानित सबैलाई हार्दिक बधाई व्यक्त गर्दै उहाँको भावी जीवन पनि सुखमय रहोस्, सफलदायी रहोस्, आनन्दित रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। अन्तमा भानुभक्तजीका विभिन्न योगदानहरूमध्ये उहाँको एउटा महत्त्वपूर्ण सन्देश छ। उहाँले आफ्नो कार्यक्षेत्रमा काम गर्दै जाने बेलामा एउटा घाँस काटेर आफ्नो जनजीवन निर्वाह गर्दै आएकी महिला, जसले घाँस बिक्री गरेर घर खर्चबाट बचाउने गरेको रकम, खोलाको किनार धमिलो पानी, पानी पिउन धेरै जटिल परेको अवस्था, आफ्नो त्यो सानो रकम जम्मा गरेर पानी पिउनको निमित्त गाउँटोल बस्तीका मान्छेहरूलाई शुद्ध पानी पिउनुको निमित्त योगदान पुगोस् भन्ने हेतुले त्यो घाँस काट्ने मजदुरले जम्मा गरेको पैसाबाट उहाँ प्रभावित बन्नुभयो। प्रभावित बनेर आफूले लेख्ने कृतिहरूमा यो कुरा उल्लेख गर्नुभयो, जसबाट म पनि प्रभावित भएँ। अनि मैले आफूले हरेक वर्ष मेरो वार्षिक आम्दानी कति भयो, खर्च गरेर बाँकी कति रह्यो, बाँकी रहेको अङ्कमा बिल्कुल 1% पनि नघटाएर वार्षिक 25% भानुभक्तको त्यो सन्देशलाई मनन गरेर सहभागी बन्दै आएको छु। यो समितिले मलाई आमन्त्रण गरिएको थियो र म यही मञ्चबाट बोलेको थिएँ। यो टेन्ट बर्खाको याम अलिकति थोरै आधुनिक मेलको अलिकति बचाउ हुन खालसा गर्न सकिन्छ कि आज नभएर क्रमिक रूपमा भनेर मैले उतिखेर पनि 20,105 रुपियाँ 81मा प्राप्त गरेको गराएको छु यहाँ। आज पनि भानुभक्त जस्तो असल मान्छे, महान मान्छे जसले एउटा सन्देश दिएको छ, म के बिर्सेको छैन भने म मर्ने हुँ, म के बिर्सेको छैन भने मेरा बालबच्चाहरूलाई असल बनाइदिनु पर्छ, बाँकी आफै कमाउँछन्, मैले कमाएको रुपियाँ बालबच्चालाई राख्नु जरुरी छैन, समाजमा केही योगदान गर्यो भने मेरो बच्चा सीमित घेराभित्र नभएर धेरैले यसबाट प्राप्त गर्न सक्छन् भन्ने मैले महसुस गरेको छु। मैले पनि भानुभक्तको सन्देशलाई जोड्दै आफ्नो तर्फबाट पनि यहाँहरू माझमा यो सन्देश प्रसारण गर्न चाहन्छु। र आज पनि म 20,105 रुपियाँ यो संस्थालाई प्रदान गर्दैछु। आजका उद्घोषकले यो रकम ग्रहण गरिदिन आग्रह गर्दै अनि मलाई रसिद उपलब्ध गराइदिन पनि आग्रह गर्दछु।
कार्यक्रममै पैसा आयो, कार्यक्रममै पैसा आयो ल।
यति कुराहरू राख्दै मैले अलिकति बढ्ता समय दिएँ, समय धेरै थोरै छ भन्दै हुनुहुन्थ्यो। यति भन्नै पर्ने, यति तान्नै पर्ने विषय यस्तो देखेँ। सबैलाई एकमुष्ट नमस्कार।
सम्मान गरिदिनु हुन म सबैलाई सादर अनुरोध गर्दछु। यो परार सालको रकम पनि हामीले त्यो खर्च नहुने खातामा जम्मा गरेर राखेका छौँ। म अक्षय कोष भनेर अरू अक्षय कोषमा हामीले मिसाएका छैनौँ, त्यसको छुट्टै व्यवस्था छ। हाम्रो संस्थाका कोषाध्यक्षज्यूले पनि 1,11,000को अक्षय कोष राखिदिनु भएको छ र अरू अरूले पनि राख्न चाहनुभयो भने हामी यसलाई निरन्तर रूपमा खर्च नगरिकन व्यवस्थित रूपमा राख्नेछौँ।
म मान्यज्यू मार्फत यो प्रदेश सरकार समक्ष एउटा आज निवेदन गर्न चाहन्छु, पत्रकार सञ्चारकर्मी मित्रहरूले पुर्याइदिनु। अर्को साल अथवा अर्को सालको बजेटमा भयो भने यहाँ एउटा ट्रस्ट हल बनाइदिनु भयो भने एकदम चाहिँ हामी आभारी हुने थियौँ। यो टेन्ट वर्षैपछि लगाउने व्यवस्था हुन्थेन। अब के गर्ने, 15-20 लाख रुपियाँ नभइकन एउटा सानो ट्रस्ट पनि बन्दैन, हजुरहरूलाई थाहा छ, हुन सक्छ। त्यस हामीले प्रयत्न गरेका छौँ, यहाँ ढुङ्गा टाँस्नेहरू सबै कामहरू गर्छौँ। यसपल्ट
धन्यवाद सचिवज्यू। र भानु वाङ्मय प्रतिष्ठानको आयोजनामा आयोजित नेपाल छ र यस कार्यक्रमलाई सुसम्पन्न गर्नलाई यहाँ सबै महानुभावहरू, साहित्यप्रेमी महानुभावज्यूहरूलाई सहयोग गर्नुभएकोले उहाँहरूलाई हार्दिक यो प्रतिगास र आमा समूहको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र मेरो मन्तव्यलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। पुनः धन्यवाद।
डीआइजी साहबलाई पनि यो मायाको चिनो प्रदान गरिदिन अनुरोध गर्छु। हाम्रो यस हातमा दिनु र हाम्रो अर्को एसपी साहब हुनुहुन्छ, उहाँलाई पनि यो गणपति यहाँ कृष्ण दल गणका चाहिँ प्रवीण कणेल हाम्रो सेनानी, प्रमुख सेनानीज्यू हुनुहुन्छ, उहाँलाई पनि उपहार प्रदान गर्न अनुरोध। धन्यवाद। यो हाम्रो सानो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब भानु महिनाको बेलामा त्यहाँ पुग्नु भएछ। त्यसपछि गाउँको मान्छे, एउटा गरिब परिवारको मान्छेले त्यता कविजी आउनुभयो, स्वागत त गर्नु पर्यो भनेर मकै भुटेर खान दिनुभएछ। उहाँले चाहिँ चर्को घामको बेलामा मकै भुटेर दिनुभएछ। त्यसपछि चाहिँ कविको मन न हो, अनि उहाँले एउटा कविता तुरुन्तै बनाउनु भएछ। असल मुङ्ग्रे केरा कि त बरु हवस् मोही अमिलो, कि त सेता मुला कि त बरु हवस् साग उसको, असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, भोटी ल्यायौ थालमा मकै तिमीले क्या न यसरी भनेर उहाँले चाहिँ त्यसलाई अस्वीकार गर्नुभएको होइन। यो बेला मुलाको साग अमिलो मोही साग मुलाको पातै भएको भए राम्रो हुन्थ्यो साथी, यो गर्मीमा मकै भुटेर ल्यायो भनेर भन्नुभएको। तर कतिपय मान्छेले के भन्छन् भने त्यसलाई चाहिँ अपव्याख्या गरेर यो भानुभक्तले अपमान गर्यो भने उहाँले रियल वास्तविक कुरा जे हो त्यही कुरा व्यक्त गर्नुभएको। त्यो भएर समय सान्दर्भिक कुराहरू व्यक्त गर्ने एउटा आशु कवित्वको क्षमता आदिकवि भानुभक्त आचार्यमा थियो भन्ने कुराको सन्देश यसले चाहिँ व्यक्त गरेको छ। सभाका अध्यक्ष आदरणीय हाजी हनिफ मियाज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै यो कार्यक्रम मन्तव्यसहित समापन गरिदिन अनुरोध गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय भाषा, जय साहित्य, जय भानु।
मेरा विपद क्या कहूँ, चुदीका बलले धनी भई अरू झ्यालखान कुर्ने म हुँ। घर मेरो तनु धनञ्जय म हुँ, मेरा विपद क्या कहूँ, चुदीका बलले धनी भई अरू झ्यालखान कुर्ने म हुँ। भानुभक्तका नेपाली भाषाले सबै एमडी गर्ने, भानुभक्तलाई बिर्सने। आजको यस गरिमा पवित्र, आज साँच्चै भन्यो भने नेपालमा मात्रै नभएर विश्वभरि आज भानुभक्त पितृ जयन्ती हो, आज श्राद्धको दिन हो, सबै पवित्र भएर पार तर्ने दिन हो। आजको यो पवित्र गरिमा सभाको प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सबै प्रमुख, विमुख हुने सबै प्रमुख अतिथि भव। मेरो माया फिजाउ भने संसारभरि पुग्छ, मेरो आँसु पोखौ भने माछा पुच्छ्रे झुक्छ, छाती खोली देखाउँ भने हिमचुली झुक्छ, मनको तिर्खा भेटौँ भने फेवाताले झुक्छ। नेपालका नेपालीको नौला थरी देउता, सत्य बोल गरी खाऊ सबको बाटो एउटा। राम राजा आए साम्राज्य गरे गए हुन् खाली हात, पाप र धर्म जे कर्म गरे त्यति लिए साथ। जन्मेर एक बार मरौँ भन्ने पत्रिका यस्तो छ, तर यी सबै कुरा मान्छेले यहाँ बिर्सेको जस्तो छ। बाँधेर मुठी जन्मेका हामी खाली हात जानु छ। भानुभक्तलाई बिर्सेका छौँ, सारा नेपाली बिर्सेका छन्। आजका जुन सम्मानित व्यक्तित्वहरूलाई मुरीका मुरी टनका टन सम्मान गर्दै उहाँहरूलाई चाहिँ बधाई दिँदै, अनि हाम्रा जुन पुरस्कृत धनी हुनुहुन्छ उहाँहरूलाई अझ भगवान्ले अरू थपिदिने, भगवान्ले चाहिँ उहाँलाई मनमा दया गरिदिउन् र भानुभक्तको लाका चाहिँ नाम सधैँ बाँचिरहोस्। अलि एउटा हाम्रो कर्मचारीले एउटा कुरो भन्नुभयो, मलाई भन्नै मन लाग्यो। भानुभक्त बाले साह्रै दुःख पाउनु भएको थियो। साँच्चै भने यहाँ यो क्षेत्रमा बौद्धिक जति छन्, धनी पनि छन्, बौद्धिक पनि छन्, तर साँच्चै भने हामीले भानुभक्त शालिग यहाँ राख्नुपर्छ भन्दाखेरि चाहिँ भुइँचला पनि यहाँ आएर बस्नुपर्छ, पाइँदैन आएर पनि छेकिया थिए यहीँका विद्वानहरूले। अनि धेरै कुरा गरे हाम्रो कर्मचारीले सल्लाह गरेपछि त्यसैको लागि बनाएको भनेर उहाँकै बलले गर्दाखेरि यहाँ आएर बनेको हो। यो साढे एक वर्ष अलिमाको घरमा बस्यो, एक वर्ष छ यहाँ टुक्रा आएर बसेपछि बल्ल बनेको हो। त्योभित्र कति दुःख थिए भानुभक्तै जान्दछन्। यो कति दुःख पाउनु हाम्रो पद्मा ढकाल सरले, धन मन कति हो कति। रूपकी छोरी खुपीको छोरा मौकाले हुन्छ है। दुनियाँ चुसी लिएको धन लैजाने कहाँ छ ठाउँ, मलामी गाउँले जन्तिने गाउँले चाहिने आफ्नै गाउँ, धनीलाई स्वर्ग गरिबलाई नर्क कसको छ राजीनामा। एकछिन त चढ्न खटियामाथि मुर्दामा लेखिनाम। बचाउन छ नेपालीपन पनि, जगाउन छ हरियो वन पनि। भन्ज्याङबाट बोलाएर ब्यासीसम्म सुन्ने, छरिएको फुल टिपेर एउटै माला बुन्ने, बचाउ बचाउ नेपालीपन पनि, जगाउन छ हरियो वन पनि। मैले यो पहिले चाहिँ जनयुद्धको बेलामा गोरु जोत्न बिर्सिएर गाई होलाले जोत्ने, गोरु जोत्न बिर्सिएर गाई होलाले जोत्ने, भाइ भाइको रगतले मुलबातले पोत्ने भन्थे। तर आज भानुभक्तलाई कता कता देखासेखी मात्रै भएको छ, भित्र आँटैबाट चिन्ने कुरा मैले देखाएको छैन। यत्र विद्वानहरू भएर खोइ पिएचडी गरेका भानु सर मैले अनुसन्धान गरेर खोइ गर्यो, दुई तिनवटा पाइँदैन यो गण्डकी अञ्चलमा। त्यसैले भानुभक्तलाई मैले आज 4 हप्तासम्म उर्दू र अरबीमा लेखेका थिएँ। म त्यो चारलाई लेखिसकेका थिएँ, मैले अरबीमा पनि लेखेका थिएँ। त्यो कसैले सोध्छ यहाँ किन सोध्ने, त्यहाँबाट पैसा आउँदैन। पोहोर त मैले परार त मैले हाम्रा प्रमुख अतिथिको त धज्या उडाइदिएका थिएँ। आफ्नो भागमा परेर भानुभक्तले एक पैसा नपारेका, बाबुको नाममा चाहिँ 2 करोड रुपियाँ पारेका। त्यस्ता नि फेला पऱ्यो भने आजको असाध्यै म चाहिँ हृदयदेखि दुई थोपा सिन्दुर, मनको सिन्दुर, मनको सिन्दुर दिएर आजका प्रमुख अतिथिले जुन हामीलाई जुन भानुप्रति सहानुभूति चाहिँ देखाउनु भएको छ, त्यसप्रति हामी संस्था अब आज चिर ऋणी छौँ। हामी चिर उहाँले चाहिँ सदैव हामी चाहिँ ऋण गरेर उहाँले मुरी मुरी टनका धन्यवाद दिन्छौँ, स्वीकार्नुहोस्। अब यहाँ बोक्ने सबै मन एकतिर भएको छ, अब गर्नुभन्दा अब म त बोकी हिँड्छु यी साहित्यका कुम्ला। नमस्कार छ सबैलाई, फेरि भेट हौला। जो जति सबै हाम्रा आर्मीदेखि पछाडि जति अर्जापुर जो जति सबैलाई आउनु भएको छ, सबैलाई एकचोटि मुरीका मुरी टनका टन धन्यवाद दिँदै फेरि आगामी सालले निम्तो दिँदै अब म त बोकी हिँड्छु यी साहित्यका कुम्ला। नमस्कार छ सबैलाई, बाँचे फेरि भेट्यो होला भन्दै आजको यहाँको अनुमति लिएर सभा यहीँ विसर्जनको अनुमति चाहन्छु। धन्यवाद।
हरियो डाँडामा।
हालो जोत्ने साथी। ओ मैले धर्मराज दाईलाई सम्झेँ, उहाँका सुपुत्र मेरो साथमा हुनुहुन्छ। धर्मराज दाईको सुपुत्र। मैले यहाँ दाजुलाई ताने।